निर्वाचनमा करिब ३१ अर्ब खर्च हुने अनुमान छ प्रधानमन्त्री कार्की। काठमाडौंबाट उड्नासाथ टर्किसको दायाँ इन्जिनमा आगलागी, बायाँको भरमा कोलकाता डाइभर्ट। कपडा सुकाउन छतमा गएको मौका छोपी बौद्धमा १ करोड गरगहना चोरी। न्यायाधीश नियुक्ति नगर्न भन्दै न्याय परिषदमा आयोगले पठायो पत्र। तनहुँमा यस वर्ष ४५ करोड बढीको सुन्तला बिक्री। डोल्पाका अधिकांश मतदान केन्द्रमा हेलिकप्टरकै भर। ४२ जेनजी सहिद परिवारलाई मासिक २१,८०० रुपैयाँ पेन्सन। ओलीमाथि गालीगलौज र अमर्यादित सामग्रीको प्रसारण रोक्न एमालेको माग। निर्वाचन तयारी भारतबाट तेस्रो खेपमा २०० बढी गाडी नेपाल ल्याइँदै। निर्वाचन सुरक्षाका लागि फिल्डमा उत्रिने नेपाली सेना। र चुनीखेल नयाँ बस्ती आगलागी २४ घर परिवार विस्थापित। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईँले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ। साझा न्युज सुरु गरौँ निर्वाचनमा करिब ३१ अर्ब खर्च हुने अनुमान रहेको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले यसपटकको निर्वाचनमा करिब ३१ अर्ब खर्च हुने अनुमान गरिएको जानकारी दिएकी छिन्। राष्ट्रिय सेवा दलको कार्यक्रममा सहभागी हुन मङ्गलबार नवलपुर पुगेकी प्रधानमन्त्री कार्कीले पत्रकारहरूसँगको कुराकानीमा सो जानकारी दिएकी हुन्। उनले चुनाव फागुन २१ गते नै सम्पन्न गराउन सरकार क्रियाशील रहेको बताएकी छिन्। चुनाव सर्ने हल्लाबारे राखिएको जिज्ञासामा उनले भनेकी छिन्, चुनाव सर्दैन, किन सर्नु र ३१-३२ खर्ब खर्च हुन्छ। यो बेलामा सबै निर्वाचन त होइन, कसलाई के के अभाव छ त्यो पुरा गर्दा भौतिक साधनहरूको अभाव पुरा गर्दा गर्दै त्यत्रो खर्च अहिले भइरहेको छ। विभिन्न देशबाट सहयोग भइरहेको छ, त्यो सहयोगले यो स्थिति नआएको भए अर्कोतिर हुन्थ्यो। उनले निर्वाचन जसरी पनि हुने र नयाँ जनप्रतिनिधि चयन भएपछि नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको जहाजको दायाँ इन्जिनमा आगलागी भएको छ। टर्किसको उडान नम्बर THY 727 को जहाज त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:28 जाँदा उडेको लगत्तै 4 मिनटमा दायाँ इन्जिनमा आगलागी भएको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटोलाले जानकारी दिए। टर्किसको जहाजका क्याप्टेनले उडेको 4 मिनटमै दायाँ इन्जिनमा आगलागी भएको खबर गरे। विमानस्थल महाप्रबन्धक सिटोलाले भनेका छन्, त्यसपछि टर्किस चालक दलले जहाजलाई पश्चिम दिशामा लगेर दायाँ इन्जिन बन्द गरी 10 देखि 12 मिनट होल्ड गर्यो। उनका अनुसार टर्किसले A330-303 सिरिजको उक्त वाइड बडी जहाजले 225 यात्रु बोकेको थियो। टर्किस जहाजको दायाँ इन्जिनमा आगलागी भएको खबर आउनसाथ त्रिभुवन विमानस्थलमा 15 मिनटका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। त्यसपछि हामीले दमकल, एम्बुलेन्स लगायत आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था तयार गरेर विमानस्थल बन्द गर्यौँ, महाप्रबन्धक सिटोलाले भनेका छन्। तर टर्किस चालक दलले भारतको कोलकाता डाइभर्ट गर्छौँ भनेपछि हामीले अनुमति दियौँ। सिटौलाका अनुसार आगलागी हुन साथ दायाँ इन्जिन बन्द गरेपछि आगो नियन्त्रणमा आएको थियो। त्यसपछि बायाँ इन्जिन मात्र चलाई टर्किसको जहाज कोलकाता डाइभर्ट भएको थियो। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसालमा एउटै घरबाट १ करोड रुपैयाँ भन्दा बढीको गरगहना चोरी भएको छ। टुसाल स्थित जिन्जे लामाको घरबाट करिब १ करोड 4 लाख 53 हजार रुपैयाँ बराबरको सुन चाँदीको विभिन्न गरगहनाहरू चोरी भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताएका छन्। मङ्गलबार दिउँसो उक्त घरबाट चोरी भएको हो। दिउँसो कपडा धोएर छतमा सुकाउन गएको मौकामा ती गरगहना चोरी भएको पाइएको एसएसपी खड्काले बताएका छन्। कपडा सुकाउन छतमा गएर करिब 1 घण्टा बिताएको भन्ने कुरा आएको छ। त्यही मौका छोपी त्यही मौकामा चोरी भएको देखिन्छ। बाँकी अनुसन्धानमा लागेको खड्काले जानकारी दिएका छन्। आचार संहिता सुरु भएको भन्दै निर्वाचन आयोगले न्यायाधीशद्वय नियुक्ति नगर्न न्याय परिषदलाई पत्र पठाएको छ। न्याय परिषद सचिवालयले गत साता न्यायाधीश नियुक्तिबारे परिषदमा पत्राचार गरेको थियो। त्यसको जवाफमा आयोगले परिषदलाई न्यायाधीश नियुक्त नगर्न पत्राचार गरेको हो। केही साता अघि मात्रै लोकसेवाको प्रतिस्पर्धाबाट उत्तीर्ण जिल्ला न्यायाधीशहरू नियुक्ति भएका थिए। उनीहरूले भने पदस्थापनाको काम भइरहेको छ। न्यायाधीशद्वयले परीक्षा बाहेक ज्येष्ठताका आधारमा पनि न्यायाधीश नियुक्ति गर्न आयोगमा पत्राचार गरेको थियो। माघ 4 देखि नै निर्वाचन आचार संहिता लागू भइसकेको भन्दै आयोगले त्यो अवस्थामा न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्न नमिल्ने निर्णय गरेको हो।
तनहुँका किसानले यस वर्ष सुन्तला बिक्रीबाट 45.5 करोड रुपैयाँ आम्दानी गरेका छन्। गत वर्ष 42 करोड रुपैयाँ बराबरको बिक्री गरेको यस जिल्लाको यस वर्ष 3.5 करोड रुपैयाँ बढीको सुन्तला उत्पादन भएको हो। जिल्लामा 1670 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएकोमा 977 हेक्टरबाट उत्पादन भएको कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत एवं सूचना अधिकारी किरण परियारले जानकारी दिए। उनका अनुसार 11,821.7 मेट्रिक टन उत्पादन भएकोमा औपचारिक रूपमा 5,821.9 मेट्रिक टन सुन्तला उत्पादन बिक्री हुँदा उक्त कारोबार भएको हो। सुन्तला उत्पादनबाट राम्रो आम्दानी गर्न थालेपछि सुन्तला खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको कार्यालय प्रमुख परशुराम अधिकारीले बताएका छन्। तनहुँमा उत्पादित अधिकांश सुन्तला दमौली, पोखरा, काठमाडौँ व्यापारी लैजाने गरेका छन्। सुन्तला खरिदका लागि व्यापारी बगैँचासम्म पुग्ने गरेका थिए। त्यसका कारण किसान बिक्रीका लागि बजारको समस्या खेप्नु नपर्दा थप उत्साहित भएको बताएका छन्। हिमाली जिल्ला डोल्पाका अधिकांश मतदान केन्द्रमा हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यता रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै मतदान सामग्री, सुरक्षाकर्मी तथा निर्वाचन कर्मचारी ढुवानी गर्न भौगोलिक विकटता र सडक सञ्जालको अभावका कारण माथिल्लो डोल्पाका 23 मतदान केन्द्रमा निर्वाचित व्यवस्थापनका लागि हेलिकप्टरकै भर पर्नु परेको हो। जिल्लाका उत्तरी क्षेत्रमा पर्ने माथिल्लो डोल्पा, से फोक्सुन्डो, छार्का, ताङसोङ र डोल्पो बुद्धका बस्तीहरूमा सडक पहुँच नहुँदा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। पैदल हिँड्दा धेरै दिन लाग्ने भएकोले हेलिकप्टर नै प्रयोग गर्नुपर्ने जिल्ला निर्वाचन अधिकारी दिलकृष्ण श्रेष्ठले जानकारी दिएका छन्। माथिल्लो डोल्पाका गाउँ बस्तीहरू भौगोलिक रूपमै निकै विकट छन्, सडक सञ्जालको पहुँच छैन। उनले भने, पटक पटकको हिमपातले बाटाहरू बन्द छन्, चिसो उत्तिकै छ, पैदल जान समेत सम्भव छैन। मतदान सामग्री समयमै सुरक्षित रूपमा मतदान केन्द्रमा पुर्याउन र कर्मचारीको आवतजात सहज बनाउन हेलिकप्टर प्रयोग गर्नुपर्ने बाध्यता भएको उनको भनाइरहेको छ। सहरी विकास मन्त्रालयले 42 जेनजी सहिद परिवारका लागि मासिक 21,800 को दरमा पेन्सन निकासा गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिको परिवारलाई उक्त रकम प्रदान गरिएको हो। आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको थियो। त्यस क्रममा जेलबाट भागेका बाहेकका व्यक्तिहरूलाई शहीद घोषणाको निर्णय गरिएको थियो। त्यसरी शहीद हुनेमा 3 जना प्रहरी समेत थिए। अहिले प्रहरी बाहेक 42 जनालाई सर्लाही विकास मन्त्रालय मार्फत मासिक पेन्सन रकम निकासा गरिएको हो। मन्त्रालयका प्रवक्ता नारायण रेग्मीका अनुसार 10 वर्षका लागि आवश्यक रकम पुनर्निर्माण कोषबाट निकासा गरिएको छ। उहाँहरूलाई मासिक 21,800 र वर्षमा 13 महिनाका दरले 10 वर्षको 11 करोड 90 लाख 28 हजार रुपैयाँ लाग्छ। यो रकम पुनर्निर्माण कोषबाट निकासा गरिएको बताइएको छ। नेकपा एमाले सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै आपत्ति जनाएको छ। दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारबाहीको दायरामा ल्याउने चेतावनी एमाले गरेको छ। प्रचार विभाग प्रमुख एवं आम चुनावका पार्टी प्रेस संयोजक मिनबहादुर शाहीको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, प्रविधिको प्रयोग गैर जिम्मेवार र गैर राजनीतिक ढङ्गले भएकोमा हाम्रो पार्टी त्यसको विरोध गर्दछ। विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायत भ्रामक प्रसार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने एमालेको चेतावनी रहेको छ। निर्वाचनलाई लक्षित गरी भारतबाट थप 223 थान गाडी नेपाल ल्याउन लागि छ। भारत सरकारले उपहार स्वरूप दिन लागेको गाडीको तेर्सो खेप नेपाल ल्याउन लागि हो। भारतीय दूतावास स्रोतका अनुसार तेर्सो खेपमा 150 थान डबल क्याम्प महिन्द्रा स्कोर्पियो र 73 थान डबल क्याम्प पिकअप महिन्द्रा बोलेरो गाडीहरू नेपाल ल्याइँदैछ। यसअघि पहिलो खेपमा 61वटा गाडी ल्याइएको थियो।
ती गाडीहरू माघ 6 गते नै भारतीय दूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यसपटकको निर्वाचनका लागि भारत सरकारले साना ठुला गरी 538 थान गाडी नेपाल उपलब्ध गराउने बताइएको छ। निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत गाडी माग गरेको थियो। सबै गाडीहरू भारतीय दूतावासले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृह मन्त्रालयले आवश्यक अनुसार वितरण गर्ने बताइएको छ। फागुन 21 का लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि बुधबार आजबाट नेपाली सेना परिचालन भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अनुसार नेपाली सेना आजदेखि फिल्डमा निस्किएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार स्वीकृत निर्वाचन सुरक्षा योजना अन्तर्गत आजबाट देशभर 79,727 सेना खटिँदैछन्। उनीहरूले आवश्यकता अनुसार गस्ती गर्ने बताइएको छ। संवेदनशील क्षेत्र तथा मतदान स्थलहरूको अवस्था हेरेर संयुक्त गस्ती समेत हुने बताइएको छ। संवेदनशीलताका आधारमा सेनाले गस्ती गर्छ। निर्वाचन अधिकृत नेपाल प्रहरी सशस्त्र प्रहरीसँगको समन्वयमा तेर्सो घेरामा रहेर सेनाले ड्युटी गर्छ। सहायक रथी बस्नेतले भनेका छन्, मन्त्री परिषदको सिफारिसमा 11 मङ्सिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएका थिए। त्यसपछि सेनाले स्वीकृत निर्वाचन सुरक्षा योजना बनाउने, त्यसअनुसार एकीकृत तालिम तथा अभ्यास गर्ने काम समेत गरेको बताइएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेत नयाँ बस्तीमा आगलागी भएको छ। आगो लागेको स्थानबाट 7 जनालाई उद्धार गरिएको छ। मङ्गलबार राति करिब 10:45 बजेतिरबाट आगो सुरु भएको थियो। 1:15 बजेतिर काठमाडौँ महानगर बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिका दमकलको सहयोगमा आगो निभाइएको हो। वडा अध्यक्ष टिकानारायण श्रेष्ठले दिएको जानकारी अनुसार आगो लागेर 24 कोठा बराबरका लामो टहरा पुरै नष्ट भएको छ। त्यहाँ विभिन्न जिल्लाका बासिन्दाहरू कोठा भाडामा लिएर बस्नु भएको थियो। उहाँहरूको 24 परिवार थियो, सबै विस्थापित भएको छ। वडाध्यक्ष श्रेष्ठले भने, विस्थापित भएकाहरूलाई नजिकका अरू टहरामा राखिएको छ। उनीहरूलाई आज खाद्यान्न, लत्ता कपडा लगायत राहत उपलब्ध गराइने तयारी भएको उनले जानकारी दिएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।